करेन्ट अफेयर समसामयिक जानकारी। लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने लोकसेवाको जुनसुकै पदको लागि यदि सामान्य ज्ञान सोधिन्छ भने त्यसमा 10% हिस्सा समसामयिक जानकारीले ओगटेको हुन्छ, प्रश्नको 10% हिस्सा। त्यही भएर यी भिडियोहरू जुन म लिएर उपस्थित हुने गरेको हुन्छु करेन्ट अफेयर समसामयिक जानकारी भनेर, त्यो अत्याधिक महत्त्वपूर्ण हुनेछ। Welcome to smart GK, smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा म असोज महिना तेस्रो साता 1 गतेदेखि 20 गतेसम्मको सम्पूर्ण समसामयिक जुन गोरखापत्र, कान्तिपुर र अन्य पत्रपत्रिकामा प्रकाशित भएको थियो र आउने इक्जामको लागि लोकसेवा सहयोगी प्रश्नहरू छानेर तपाईहरुलाई लिएर उपस्थित भएको छु। यसको पिडिएफ चाहिँ तपाईले डिस्क्रिप्सन बक्समा गएर लिङ्कबाट डाउनलोड गर्न सक्नुहुनेछ र आफ्नो साथमा सुरक्षित गरी पढ्न सक्नुहुनेछ। साथै मैले तपाईहरुलाई हाम्रो स्मार्ट जीके फ्यामिलीमा जोइन गर्ने भनेर भ्याकेन्सी पनि खोलिसकेको छु। त्यो भ्याकेन्सीको भिडियो हेर्नुहोला र त्यसबाट के चाहिएको छ मलाई मेल गर्नुहोला। सुरु गर्दा यो पहिला पनि मैले देखिसक्नुभयो होला, तर आज प्रश्नको रूपमा लिएर उपस्थित भएको छु म। योग के हो नामक ग्रन्थका रचयिता को हुन्? योग के हो नामक ग्रन्थका रचयिता प्राध्यापक शिवगोपाल रिसाल हुन्। मौलिक हकका 16वटै विधेयक संसदबाट कहिले प्रमाणित भएको थियो? मौलिक हकका 16वटै विधेयक संसदबाट 2075 भद्र 31 गते प्रमाणित भएका थिए। जुनसुकै कार्यालयमा काम गर्ने महिलाले अब सुत्केरी हुन अघि वा पछि गरी कम्तीमा कति दिनसम्म तलबसहित प्रसुति बिदा पाउनेछन्? 98 दिनसम्मको लागि पाउनेछन्। सिने सर्कल अवार्ड 2075 को उत्कृष्ट अभिनेता र अभिनेत्री को हुन सफल भए? अभिनेता भने नाजिर हुसेन भए भने अभिनेत्री नीता ढुङ्गाना भएकी हुन्। जनगणना 2068 अनुसार नेपालमा कुसुन्डाहरूको जनसङ्ख्या कति रहेको छ? 273 जना कुसुन्डाहरू बसोबास गर्दछन् नेपालमा 2068 को जनगणना अनुसार भने दाङ जिल्लामा सबैभन्दा धेरै 70 जना बसोबास गर्दछन्। यस वर्षको तुलसीराम स्मृति पुरस्कार कसलाई प्रदान गरिएको हो? 2075 को तुलसीराम स्मृति पुरस्कार विश्व प्रेम अधिकारीलाई प्रदान गरिएको हो। नेपालको संविधानको कुन धाराको व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन समिति गठन गरिन्छ? धारा 54 अनुसारले गरिन्छ। त्यस्तै 2075 साल असोज महिना 1 गते मनाइएको राष्ट्रिय विज्ञान दिवसको नारा के थियो? विज्ञान तथा प्रविधि, दिगो विकास र समृद्धि। यस वर्षको राष्ट्रिय विज्ञान दिवस कतियौं विज्ञान दिवस रहेको थियो? छैठौं विज्ञान दिवस रहेको थियो। विक्रम सम्वत 2070 सालबाट हरेक वर्ष असोज 1 गते राष्ट्रिय विज्ञान दिवसका रूपमा मनाउन थालिएको हो। पहिलो पटक सन् 2013 सालमा, सरी विक्रम सम्वत 2013 सालमा पहिलो विज्ञान कलेजका रूपमा पब्लिक साइन्स कलेज पस्कल स्थापना भएको थियो। त्यसका प्राचार्य अमृतमान प्रधानको हवाई दुर्घटनामा निधन भएपछि सो कलेजको नाम परिवर्तन गरी अमृत साइन्स क्याम्पस अस्कल बनाइएको थियो। मानव विकास सूचाङ्क प्रतिवेदन 2018 अनुसार नेपाल जनसङ्ख्याको आधारमा रोजगारी दरमा कतियौं स्थानमा पर्न सफल भएको छ? पाँचौं स्थानमा। सबैभन्दा धेरै भने रोजगारी दर रहेको देश कतार हो। 2075 को मिस मङ्गोल नेपालको उपाधि कसले हात पारेको हो? जाङमु शेर्पाले हात पारेका हुन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठलाई मरणोपरान्त कुन पदवीद्वारा विभूषित गर्ने घोषणा गरिएको छ? नेपाल रत्न पदवीद्वारा विभूषित गर्ने घोषणा गरिएको छ नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठलाई। कालीकोटको नरहरिनाथ गाउँपालिकालाई कर्णाली प्रदेशकै पहिलो निशुल्क र अनिवार्य सङ्घीय आधारभूत शिक्षा सुनिश्चितता भएको गाउँपालिका घोषणा गरिएको छ। बसन्ती दरबार कहाँ अवस्थित छ? बसन्ती दरबार नुवाकोटको ककनी गाउँपालिकामा अवस्थित छ। गाईखुरा महादेव मन्दिर कुन जिल्लामा पर्दछ? गाईखुरा महादेव मन्दिर दोलखा जिल्लामा पर्दछ। भैरवनाथ मन्दिर कहाँ रहेको छ? भैरवनाथ मन्दिर भक्तपुरमा अवस्थित छ। नेपालमा 2068 को जनगणना अनुसार 10,000 भन्दा कम जनसङ्ख्या भएका कतिवटा भाषा रहेका छन्? 37वटा भाषा रहेका छन् 10,000 भन्दा कम जनसङ्ख्या भएका भाषामध्ये। कृषि ज्ञान केन्द्र कहाँ स्थापना भएको छ? कृषि ज्ञान केन्द्र हुम्लाको सिमकोटमा स्थापना भएको छ। 91औं एकेडेमी अवार्ड ओस्कर प्रतिस्पर्धाका लागि कुन नेपाली चलचित्र छनौट भएको हो? पञ्चायत। 2075 सालको स्वर्गीय जनार्दन मैनाली पत्रकारिता पुरस्कारबाट कसलाई सम्मान गरिएको छ? गणेश लम्साललाई। काठमाडौँको लप्सीफेदीदेखि गल्छी रातमाटे प्रसारण लाइन र दमौली बुटवल आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरिएको छ। 2075 सालको समी साहित्य साधना सम्मान पुरस्कारबाट कसलाई सम्मान गरिएको छ? कवि विनोद आसु मालीलाई सम्मान गरिएको छ। युवा प्रोत्साहन पुरस्कार 2075 कसलाई प्रदान गरिएको हो? हेलिकप्टर निर्माण गरेर उडान सफल गरेको युवा सरोज चेपाङलाई प्रदान गरिएको छ युवा प्रोत्साहन पुरस्कार 2075। 2075 सालको समसमता लैङ्गिक अध्ययन पुरस्कारबाट कसलाई सम्मानित गरिएको छ? प्रिया बानियालाई। टुरिज्म लाइफटाइम एचिभमेन्ट अवार्डबाट युवा पर्यटन व्यवसायी राजन थापालाई सम्मान गरिएको छ। त्यस्तै विक्रम सम्वत 1990 कार्तिक 16 गते सनद जारी गरी नेपाल सरकार शिक्षा विभाग अन्तर्गत एसएलसी परीक्षा बोर्ड स्थापना गरिएको थियो। त्यसपछि नाम परिवर्तन गरेर कन्ट्रोलर अफिस राखियो र 2007 पछि परीक्षा नियन्त्रण कार्यालय राखिएको र 2044 सालमा पनिकालाई सानो ठिमी सारिएको थियो भने अहिले गएर परीक्षा नियन्त्रण कार्यालय इतिहास बन्न पुगेको छ 2075 सालमा। नेपाल टेलिभिजनले असोज 6 गतेबाट संस्कृत भाषामा समाचार प्रसारण सुरु गरेको छ। थारू, लिम्बू, भोजपुरी, मैथली, नेवारी, अवधी भाषामा नियमित कार्यक्रम तथा नेपाली, अङ्ग्रेजी र सांस्कृतिक भाषामा समाचार प्रसारण गर्दै आएको छ। एना मेरो सबैभन्दा असल मित्र हो, किनभने म रुँदा यो कहिले हाँस्दैन। यो भनाई चार्ली च्याप्लिनको हो। बाघ गणना 2018 अनुसार नेपालमा बाघको जनसङ्ख्या 235 पुगेको छ। 2075 सालको चक्रमणि स्मृति पुरस्कार साहित्यकार तथा आयुर्वेदका प्रसिद्ध चिकित्सक हरिप्रसाद पोखरेलले मानसागिनलाई प्रदान गरिएको छ। 16 श्राद्ध अर्थात् पितृपक्ष हरेक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुन्छ। मालदिप्सको राष्ट्रपतिमा इब्राहिम मोहम्मद सोलिह निर्वाचित भएका छन्। किराँत धर्मावलम्बीहरूको पवित्र आस्थाको केन्द्र मानिएको फाक्तालुङ कुम्भकर्ण धाम ताप्लेजुङमा अवस्थित रहेको छ। त्यस्तै कालीमाटी गाउँपालिका कुन जिल्लामा पर्दछ? सल्यान जिल्लामा पर्दछ। माया खण्डकाव्य तथा सृष्टि कविता सङ्ग्रहका लेखक को हुन्? रमेश मोहन भट्टराई। विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन 2018मा नेपाल कतिौँ स्थानमा रहन सफल भएको छ? विश्वका 162 देशहरूमध्ये 102औँ स्थानमा सन् 2017मा भने नेपाल 107औँ स्थानमा रहेको थियो। त्यस्तै एसियाली विकास ब्याङ्क एडिबीले गरेको पछिल्लो माइक्रो इकोनोमिक अपडेट नेपालको आर्थिक वृद्धि दर कति प्रतिशतमा सीमित हुने जनाएको छ? माइक्रो इकोनोमिक अपडेटले 5.5% रहने जनाएको छ। एडिबीका अनुसार अघिल्लो वर्ष 4.2% रहेको मूल्यवृद्धि यो वर्ष 6% पुग्नेछ। नेपालको पछिल्लो 10 वर्षमा औसत आर्थिक वृद्धि दर 4.3% मात्रै छ। त्यस्तै प्रदेश 7 को नाम सुदूरपश्चिम र राजधानी गोदावरी कहिले कायम भएको हो? असोज 12 गते 2075, तदनुसार 28 सेप्टेम्बर 2018। मुक्तक सङ्ग्रह सम्मोहन कसले लेखेका हुन्?
निर्मल रमन पराजुलीले लेखेका हुन्। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको 2076 असारसम्मको प्रतिवेदन अनुसार देशभर मोबाइल र फिक्स लाइन गरी 3 करोड 92 लाख दूरसञ्चारका प्रयोगकर्ता रहेका छन् भने प्राधिकरणका अनुसार नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनता इन्टरनेटको पहुँचमा रहेका छन्? 51.15%। धनञ्जय उपन्यास कसको कृति हो? भुवनहरि सिगदेलको कृति हो। हुन मैले आजको पत्रिकामा 60% जनताको एउटा हेडलाइन पढाएको थिएँ, तर यो अस्तिको प्रतिवेदन हो, असारसम्मकोलाई चाहिँ 51.15% रहेको छ। धनञ्जय उपन्यास भुवनहरि सिगदेलको कृति हो। अप्रिल फुल उपन्यास कृतिका लेखक कृष्ण आचार्य हुन्। मिस्टर वर्ल्ड नेपाल 2018 उपाधि कसले हात पारेका हुन्? विकल्पराज श्रेष्ठले। यो आत्मविश्वास राख्नु, तिमी पृथ्वीको सबैभन्दा बढी आवश्यक मनुष्य हौ, यो भनाइ कसको हो? Maxim Gorky. Third youth Olympic game 2018मा नेपाल कुन कुन खेलमा प्रतिस्पर्धा गर्नेछ? ब्याडमिन्टन, एथलेटिक्स र जुडोमा। 2075को योग कला साहित्य पुरस्कारबाट कसलाई सम्मानित गरिएको छ? धनगढीका स्रष्टा पद्मराज जोशीलाई। अविश्रान्त उपन्यासका लेखक को हुन्? अम्बिका अर्याल। द्वन्द्वमा बेपत्ता पारिएकाहरूको परिवारको भोगाई र पीडा समेटिएको आधा सत्य कसको कृति हो? रङ्गकर्मी राजन खतिवडा र सिजन दाहालको। टडीगाउँ विमानस्थल कुन जिल्लामा पर्दछ? तुलसीपुरमा। कृषि बालीबारे अनुसन्धान गर्नका लागि रेन आउट सेल्टर प्रविधि कुन कुन जिल्लामा जडान गरिएको छ? बाँके, धनुषा र चितवन जिल्लामा। महाकाव्य सपनाको मुलुक कसको कृति हो? भाग्यशाली अधिकारीको। मानिस जन्मदा स्वतन्त्र जन्मन्छ, त्यसपछि ऊ चौतर्फी सङ्गालोले बाँधिन्छ, यो भनाइ कसको हो? रुसोको। योगेश्वर कला साहित्यिक पुरस्कारबाट सम्मानित को भएका हुन्? 2075का योगेश्वर कला साहित्यकार स्रष्टा पद्मराज जोशीलाई प्रदान गरिएको छ। हामी जे बन्न सक्थ्यौँ त्यो बन्नका लागि अझै कति पनि ढिला भएको छैन, यो भनाइ कसको हो? George Eliot. कटुवाल प्रथा भनेको के हो? कटुवाल प्रथा भनेको गाउँघरमा कुनै घटनाबारे जानकारी प्रचार प्रसार गर्ने पुरानो पेसा हो। पहिला सञ्चारको माध्यममा विकास नभएका कारणले कटुवाल प्रथा प्रचलितमा रहेको थियो र हाल पनि स्याङ्जा जिल्लामा यो प्रचलित रहेको छ। उल्टो पाइला कविता सङ्ग्रह कृतिका लेखक लता कार्की हुन्। को बन्छ करोडपति कार्यक्रम प्रसारणमा ल्याउने नेपाल कतिौँ देश बनेको छ? 161औँ देश। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कतिौँ दफामा जीवजन्तु र चौपायाको व्यापार व्यवसाय गर्नबाट व्यवसाय कर हाट बजारमा खरिद बिक्री भएको अवस्था बाहेक अन्य कुनै पनि किसिमको कर शुल्क आदि उठाउन नमिल्ने व्यवस्था रहेको छ दफा 61मा। निर्माणाधीन जयनगर जनकपुर रेलवे लम्बाइ कति किलोमिटरको रहेको छ? 35 किलोमिटर। त्रिस्टुङ महोत्सव कुन जिल्लामा मनाइन्छ? मकवानपुर जिल्लामा। मृत्यु संस्कार मन्थन इतिहास मान्यता र वास्तविकता कृतिका लेखक को हुन्? चन्द्र प्रकाश वानिया। हिमाल फेदीको मान्छेको यात्रा स्मरण र संवाद कृतिका लेखक को हुन्? पूर्व न्यायाधीश श्याम बहादुर प्रधान रहेका छन्। हस् त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। तपाईँ यसको PDF description बक्समा गएर लिङ्कबाट डाउनलोड गर्न सक्नुहुनेछ भने अन्य भिडियोको लागि सब्सक्राइब गर्नुहोला च्यानललाई, साथै यो भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। त्यो लाइकले अन्य साथीलाई नोटिफिकेसन र तपाईलाई हाम्रो च्यानलमा आउने अर्को भिडियोको पनि नोटिफिकेसन आउन मद्दत पुर्याउँछ, जुन मैले पहिले कुरा गरिसकेको छु। इम्प्रेसन क्रिएट हुन्छ, जसले गर्दा तपाईले म्यासेज पाउनुहुन्छ र नोटिफिकेसन आउँछ, भिडियो राख्ने बित्तिकै तपाईले हेर्न पाउनुहुनेछ। हस् त, धन्यवाद।